तपाईँले गरिरहेको केयर अघि जुन घरि केक पोस्ट दिनुहुन्छ होइन, के के गरिरहनु, त्यो सधैँभरि चलिरहन्छ कि आज पहिलो दिन भयो तपाईँको केयरिङ?
ए होइन, त्यही माया थियो र त विवाहमा भयो नि होइन। माया हुँदैन थियो भने त त्यति धेरै मिडियाहरूले, त्यति धेरै आफ्ना मान्छेहरूले, आफ्ना पनि भन्दिनँ म, आफ्ना रूपी त्यो दुश्मनहरूले छुटाउन खोज्दा अथवा भनौँ न सारा देश एकातिर लाग्दाखेरि छुट्थ्यो होला नि त, माया केयर नभएको भए। 1.5-2 वर्षदेखिको प्रेम, हाम्रो आन्तरिक कुराहरू नआइदिए पनि हुन्छ जस्तो लाग्छ होइन। अनि तपाईँहरूले फेरि अतिरञ्जित मिडियाहरूले, तपाईँहरूलाई मात्र भन्न खोजेको भने धेरै मिडियाहरूले चाहिँ नेपालमा चाहिँ के छ भने अब हुन त कतिको चुलो बल्छ होला त्यही गरेर अर्काको घरबार बिगारेर अथवा अर्काको केही नराम्रो गराएर अर्कालाई, हुन त बिक्ने नै त्यही हो, जे बिक्छ त्यही बेच्ने भन्दा पनि।
प्रेम भयो होइन, त्यो प्रेमलाई चाहिँ विवाहमा बाँधिनलाई कसरी दुःख गर्नु पर्दो रहेछ कि अथवा के के कुरामा चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ?
दुःख त केही गर्नु पर्दैन, तर हार खानु हुँदैन, त्यति हो। Never give up. बुहारीलाई पनि छोरी जस्तै गर्नुहुन्छ नि त, घरमा जसरी बसेको हुन्छ यहाँ पनि मलाई त्यस्तो अप्ठ्यारो केही फिल भएको छैन।
जो सासुजी हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
म घर।
Thank you, नमस्ते।
धन्यवाद भाइ।
यो सुवर्ण समयमा छौँ होइन। भनौँ भने एलिनाजी त आइराख्नु भएको थियो क्या, बागलुङ त सबभन्दा बढी कार्यक्रम परेन होइन?
होइन, एकपल्ट मात्रै परेको छ।
ए जम्मा यो मेलामा चाहिँ पुग्नुभयो कि भएन?
हजुर, यो मेलामा भ्याइन।
होइन, यसपालि भ्याइन्थ्यो कि तर यहीँ आउनु पऱ्यो होइन?
यहीँ
तपाईँको त मेलाबाटै स्वागत भयो होइन बिहेलाई?
कार्यक्रममा आधिकारिक रूपमा कार्यक्रममा प्रस्तुति दिन नपाए पनि बागलुङ कालिका भगवती गुठी परिवारले चाहिँ बागलुङमा अब बुहारी भित्रिएको, बागलुङकै बुहारी भनेर अब एउटा राष्ट्रिय कलाकार राष्ट्रिय गहना भएको हुनाले बागलुङको बुहारी भनेर एलिनाजीलाई र मलाई चाहिँ स्टेजमा लगेर उहाँहरूले मायाको चिनो प्रदान गरेर अनि दुई चार शब्द राखेर स्वागत चाहिँ गरिदिनु भयो। तर हामीले यही वैवाहिक कार्यक्रमले गर्दाखेरि चाहिँ त्यहाँ प्रस्तुति हुन पाएन उहाँको।
त्यो एकपटक आउँदा विष्णुजीको घर छिर्नु भएको थियो कि थिएन?
थिएन,
थिएन, तर बागलुङको यो ठाउँमा छ घर भन्ने त थाहा थियो।
थाहा थियो।
कतिको नौलो लाग्यो अब यो ठाउँ? एकचोटि मात्रै आएको ठाउँ, अब दोस्रो पटक चाहिँ यहीँ बस्ने गरी आउनु भएको छ, कतिको नौलो लाग्यो?
अहिले त बाहिर निस्केकै छैन आएदेखि, त्यस्तो थाहा पाएकै छैन, त्यस्तो नौलो लागेको छैन। अब जस्तो अब तराईको मान्छेलाई पाहाड त अलिअलि फरक लागिहाल्छ, त्यस्तो नौलै त लागेको छैन। अब धेरै ठाउँ डुलिसकेको छु नि त नेपालमा, अनि त्यही भएर त्यस्तो लागेको छैन।
अब विष्णुजी जस्तो तपाईँको नेपाल बसे अब त छोटै होला होइन, एलिनाजीलाई सँगै कहिले लिएर जाने?
सँगै म जहिले जान्छु तहिले लिएर जान्छु।
अब उतै बसाइ हुन्छ कि एलिनाजीको या बढी?
जहाँ जान्छ उहीँ मेरो मायालाई।
हजुर, अब त्यो चाहिँ यस्तो छ, हामी अब उता पनि आफ्नो जाने, अब अहिले उता व्यापार व्यवसाय अलि बिजी हुने बेला भएको छ, अब नयाँ अरू व्यवसाय पनि थपिने क्रम छ मायालु ग्रुप अफ कम्पनीको, अनि त्यसको लागि पनि अब म उता जानुपर्ने हुन्छ, मलाई सहयोग गर्नलाई अब मेरो श्रीमती त जानै पर्ने हो होइन।
छोरा यार, म किन हट्ने यार?
अब पछि उहाँको यता बिजी हुँदा, कार्यक्रमहरू हुँदा, वैदेशिक यात्राहरू भयो भने हामी सँगसँगै जान्छौँ।
ए भनेको अब एलिनाजीको बसाइ बढी अस्ट्रेलियामा हुने हो।
खै अब त्यो त थाहा छैन, अब कता काम हुन्छ त्यतै।
अब भोलिका दिनमा ठ्याक्कै यही हुन्छ भनेर त अहिले भन्न सकिने अवस्था छैन होइन। भोलिका दिनमा मेरो त्यहाँ व्यवसाय नै नरहेर म नेपालै आएर बस्न सक्ने अवस्था पनि हुनसक्छ, अथवा भोलिका दिनमा एलिनाजीको करियर अब यता त्यति लामो नभएर उतै गएर बस्न सक्ने अवस्था पनि आउन सक्छ। तर जहाँ जता भए पनि हामी सँगै हुनेछौँ।
अब एलिनाजी तपाईँको साङ्गीतिक यात्रा होइन, विष्णुजीले भनेअनुसार दुवैतिर रहने भयो होइन, 6 महिना नेपाल 6 महिना अस्ट्रेलिया हुन्छ जस्तो छ।
त्यस्तै त्यस्तै।
अहिले यति धेरै दर्शकहरूले तपाईँलाई होइन शुभकामना दिइरहनु भएको छ, तपाईँहरूको विवाहको विषयमा यति धेरै होइन चर्चा भयो। हुन त अब वैवाहिक जीवनको विषयमा चर्चा हुनु स्वाभाविक पनि हो। एलिनाजीलाई अहिले कतिको खुसी लाग्छ जस्तो विष्णुजीसँगको प्रेम यही विवाह बन्धनमा बाँधिँदा चाहिँ
मलाई एकदम खुसी लागिरहेछ, अब के भन्नु।
होइन? अब एलिनाजीको साङ्गीतिक यात्रा कता बढिरहला?
अब नेपालमै बढिरहन्छ नि, जहाँ आफ्नो नेपाली सिङ्गर भएपछि त नेपालमै बढिरहन्छ नि।
गीत गाउन त पाउनुहुन्छ नि एलिनाजीले?
मजाले पाउनुहुन्छ, किन नपाउनु?
धेरैले के सोधेका छन् भने विष्णुजीले गीत गाउन पो नदिने हो कि भनेर।
होइन, नदिने होइन, त्यस्तो हुँदैन। म आफै पनि एउटा कलाकारसँग एकदमै नजिक, म सर्जक पनि हो, आफै गीत पनि लेख्छु। यहीँ हुनुपर्छ भौगोलिक रूपमा उहाँ भनौँ न अब मोडलिङ गर्ने क्षेत्रको होइन, गायन क्षेत्रको मान्छे हो। अस्ट्रेलिया बसेर पनि अस्ट्रेलियामा पनि स्टुडियोहरू छन् हाम्रो, उहाँबाट पनि गीत गाएर पठाउन मिल्छ, उहाँका गीतहरू मार्केटमा आइरहन मिल्छ। उहाँको होइन मायालु एलिना चौहान युट्युब च्यानल अत्यन्तै एक्टिभ छ पछिल्लो समय होइन, उहाँको आफ्नै च्यानल छ, आफैले गाएर क्यारियोकीहरू गरेर एक्लै गाएर उहाँले गाएर मैले खिचेर पनि हाल्न सकिन्छ।
बढी त मायालुमै आउला अब उहाँको गीत
उहाँको करियर कहिले पनि सकिँदैन।
कट्टा हान।
एलिनाजी रहँदासम्म एलिनाजीका गीतहरू आइरहन्छन्, तपाईँहरूले सुन्न पाउनु।
कमै माया गर्ने मायालुहरू यसरी विवाहमा बाँधिन्छन् होइन, तपाईँहरू चाहिँ आफ्नो जोडीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब एकदमै सफल जोडी भन्न चाहन्छौँ, अब अरू के भन्नु। अब भोलिका दिनमा पनि हाम्रो यो माया सद्भाव, हाम्रो परिवार, तपाईँहरूले पनि साथ दिनु। अझ म एउटा विशेष मिडियाहरूलाई भन्न चाहन्छु होइन।
मिडियाहरूले चाहिँ यो मान्छेहरूको व्यक्तिगत जीवनमा अब केही समय अगाडि हजुरहरूले नि देख्नुभयो, त्यहाँभन्दा पहिला पनि देख्नुभयो। अब हरेक कुराहरू न्युजमा आउनै पर्छ भन्ने छैन, कतिपय कुराहरू होइन हाम्रो आन्तरिक कुराहरू नआइदिए पनि हुन्छ जस्तो लाग्छ होइन। अनि तपाईँहरूले फेरि अतिरञ्जित मिडियाहरूले, तपाईँहरूलाई मात्र भन्न खोजेको भने धेरै मिडियाहरूले चाहिँ नेपालमा चाहिँ के छ भने अब हुन त कतिको चुलो बल्छ होला त्यही गरेर अर्काको घरबार बिगारेर अथवा अर्काको केही नराम्रो गराएर अर्कालाई, हुन त बिक्ने नै त्यही हो, जे बिक्छ त्यही बेच्ने भन्दा पनि मिडियाले पब्लिकको लागि काम गर्नुपर्छ, पब्लिसिटीको लागि होइन भन्न चाहन्छु। पब्लिकको लागि काम गर्नुहोला, सत्य तथ्यको पक्षमा काम गरिदिनु होला होइन। कतिपय कुराहरू चाहिँ सबै मिडियामा आउनै पर्छ भन्ने छैन होइन।
जुन बेला तपाईँहरूलाई होइन मिडियाले बिछोड गराइदियो
हो, हामीलाई मिडियाले बिछोड गरायो, हाम्रो बिछोड त कहिल्यै पनि भएन, तर मिडियाले गर्दा हाम्रो घर परिवार समाजमा चाहिँ आज पनि बधाई दिन मान्छेहरूले आउँदाखेरि यस्तो यस्तो समाचार थियो त भन्नुहुन्छ। अब समाचार त त्यो के आउँछ हाम्रो कुरा होइन, हामीलाई सोधेर लेखिएको कुरा पनि होइन, हामी दुईजनाले बोलेको कुरा पनि होइन होइन। अब कहाँबाट कसले कसरी त्यो समाचार चलायो हामीलाई थाहा छैन होइन। तर भोलि आगामी दिनमा पनि एकदम नराम्रो हेट कमेन्टहरू गर्ने, नभएको कुराहरू ब्लेम लगाउने एलिनालाई मलाई, त्यो लगायतका कामहरू चाहिँ बन्द गरिदिनु होला। तपाईँहरू सक्नुहुन्छ भने धेरै कुराहरू छन् अनुसन्धान गर्ने, सत्य तथ्य बाहिर ल्याउने होइन, इन्भेस्टिगेसन गर्ने होइन। त्यो केही गल्ती नै भएको छ भने त अदालत, पुलिस, प्रशासन सबै छन् त। मिडियाको काम त सत्य तथ्य देखाउने हो नि त, नभएको कुरालाई अतिरञ्जित गरेर देखाउने होइन, भएको कुराहरूलाई छुपाउने काम पनि होइन होइन। त्यो भएर मिडियाहरूले चाहिँ त्यति भन्न चाहन्छु, पब्लिकको लागि काम गरिदिनुहोस्, पब्लिसिटीको लागि नगरिदिनु होला।
यत्रो वर्ष प्रेम भयो होइन, त्यो प्रेमलाई चाहिँ विवाहमा बाँधिनलाई कसरी दुःख गर्नु पर्दो रहेछ कि अथवा के के कुरामा चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ?
दुःख त केही गर्नु पर्दैन, तर हार खानु हुँदैन, त्यति हो। Never give up.
सधैँ होइन, प्रेम भनेको सफल गर्नका लागि आफू सफल हुनु पर्यो होइन,
अर्काको कुरा सुन्नु हुँदैन। अनि मेन भनेको अब सबभन्दा ठुलो चाहिँ माया नै हो भनेर बुझ्नुपर्छ।
अरूले त कुरा काटिहाल्छ। यो चाहिँ एउटा के अरे तपाईँहरूले माया नै हो भनेर देखाउनु भयो होइन बिहे गरेर।
भाग्यमा छ भने लडेरै पनि पाइन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। धेरै मान्छेहरू बिचमा हामीलाई हुन्छ नि, अब को मान्छे कुन उद्देश्यले नजिक भएको छ त्यो बिचमा हामीले थाहा पाउनै सकेनौँ, त्यो थोरै अप्ठ्यारो परिस्थिति थियो होइन। सबैजनाले हामीलाई खेदिरहेको अवस्थामा होइन, को मान्छे कुन उद्देश्यले हाम्रो नजिक भएको छ भन्ने थाहा थिएन, तर हामीले मान्छे चिन्ने मौका पनि पायौँ होइन। त्यो सबै कुराले गर्दा
एउटा प्रश्न, जस्तो तपाईँ पूर्वको उहाँ पश्चिमको रहन सहन परिस्थितिहरू मिल्दैन, बिहे भइसकेपछि यहाँको रहन सहन र त्यहाँको रहन सहन कस्तो भिन्नता रहेछ
खै मलाई चाहिँ त्यस्तो केही लागेन।
जस्तै लाग्यो?
अब कतिपय यस्तो पनि हो, अब
अब त्यस्तो पहिलाको र अहिलेको धेरै डिफ्रेन्ट छ होइन। अहिलेको र पहिलाको कुराहरू अब अहिले बुहारीलाई पनि छोरी जस्तै गर्नुहुन्छ नि त, घरमा जसरी बसेको हुन्छ यहाँ पनि मलाई त्यस्तो अप्ठ्यारो केही फिल भएको छैन। म घरमा सासु ससुरा भाइ बहिनी
जो सासूको माया पाउनु भएको छ होइन,
अझ यस्तो पनि हो, यो विवाहलाई हामी दुईजना मात्र जोडिएको नभएर दुईजना परिवार जोडिएको, दुईजनाको परिवेश जोडिएको, एउटा भेग जोडिएको, कल्चर जोडिएको, कल्चर एक्सचेन्ज पनि भन्न चाहन्छु म।
सबैजना
कतिपय हाम्रो बागलुङको कल्चरहरू पूर्वतिरको मान्छेलाई नौलो लाग्न सक्छ, कतिपय पूर्वतिरको कल्चरहरू भाषा पनि नौलो लाग्न सक्छ, त ती सबै कुराहरू एडजस्ट हुँदै जान्छ। हामी at the end of the day हामी सबै नेपाली हौँ होइन। यो कल्चर एक्सचेन्ज पनि भन्न चाहन्छु म। उता उनले नजानेका कुरा मैले सिकाउँछु, मैले नजानेको कुरा उनले सिकाउँछिन्, त्यो मिल्छ।
यो तपाईँले गरिरहेको केयर अघि जुन घरि केक पोस्ट दिनुहुन्छ होइन, के के गरिरहनु, त्यो सधैँभरि चलिरहन्छ कि आज पहिलो दिन भयो तपाईँको केयरिङ?
ए होइन, त्यही माया थियो र त विवाहमा भयो नि होइन। माया हुँदैन थियो भने त त्यति धेरै मिडियाहरूले, त्यति धेरै आफ्ना मान्छेहरूले, आफ्ना पनि भन्दिनँ म, आफ्ना रूपी त्यो दुश्मनहरूले छुटाउन खोज्दा अथवा भनौँ न सारा देश एकातिर लाग्दाखेरि छुट्थ्यो होला नि त, माया केयर नभएको भए। 1.5-2 वर्षदेखिको प्रेम विवाहमा परिणत भएको छ, त्यसकै फल हो यो।
त्यो मायालु इन्टरटेनमेन्टमा उहाँको सबभन्दा हिट गीत कुन छ?
मेरो मायालु एलिना चौहानले गाएको गीत चाहिँ तिमी अन्तै पल्किएछौ भन्ने 3-4 वर्ष अगाडि मैले आफैले लेखेको गीत थियो।
उहाँले गाएको
त्यति बेला हाम्रो दोहोरो चिनजान थिएन, एज अ गायिकाको रूपमा मैले फोन गरेर उहाँलाई गीत गाउन दिएको थिएँ। अराउन्ड 3-4 मिलियन अराउन्ड भ्युज छ होला, त्यही गीत हो मायालु इन्टरटेनमेन्टमा छ।
एउटा गीत तपाईँले यहाँ आएर सबभन्दा बढी गाउनु परेको गीत कुन हो? कट्टा हानिदिन्छु यहाँतिर, यहाँ आएर अहिले के होइन, यहाँ त बज्न त कट्टा हानिदिन्छ, बजे बजै थियो अघि नै
गाउनु परेको मैले सुनेको भनौँ न, मैले गाएको छैन। त्यही हो।
हजुर हजुर,
आएदेखि नै, गाडीमा आयो भने त्यही बज्छ जहाँ पनि। अब बागलुङमा त्यही पनि तपाईँ यहीँको चेली हुनुभयो, अब त बुहारी हुनुभयो, त्यो भएर नि होला, तै पनि बढी गाउनु पऱ्यो यहाँ, यसो गीत गाइदिनुहोस् न भनेर भन्नु होला नि यहाँ आएर कुन गीत गाउनु भएको छ?
होइन अहिले त भन्नुभएको छैन किनभने स्वर सुकिरहेको थियो अनि मैले गाएकै छुइनँ गीतहरू, तर कट्टा
आज गाउनु भएको छैन,
दोहोरी चाहिँ खेल्नु भएको रहेछ हिजो बुढाबुढी भएर।
मैले सुनेको एक करोड हो त्यो।
एक ओरी हो त्यो। उहाँलाई अब दोहोरीमा अझै भिज्दै हुनुहुन्छ, बिस्तारै म भिजाउँछु।
मलाई दोहोरी चाहिँ आउँदैन फर्काउन चाहिँ,
बागलुङमा ल्याइसकेँ, अब दोहोरी गाउन सक्ने पनि बनाउँछु म छिट्टै।
ओके, एकचोटि कट्टा हानिदिन्छु, थोरै गाएर बिदा
नगाउँ होला हौ अहिले।
होला, एक टुक्का मात्रै उहाँलाई नै दिएर। बिहेको उसमा त मण्डपमा त गाउनु भएको थियो,
त्यो त रोएको बेला जबरजस्ती गाउन लाउनु भएको थियो।
ए हो, ल एकचोटि गाइदिनु।
कि त मर्छु कि त मार्छु, तिमीलाई यसै कहाँ छाड्छु, मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
बुझ्नुभयो नि?
बुझिरहेकै कुरा हो मैले पहिलेदेखि नै।
Okay, all the best. यो जोडी सधैँ हामीले यस्तै देख्न पाऊँ, नेपाली सङ्गीत यात्रामा मात्र होइन, सङ्गीत यात्रामा त तपाईँहरूको जोडी फर्स्ट आएकै थियो, जीवन्त यो जोडीले सबैले उदाहरण दियोस्, यही कामना गर्छु।
हस्, धन्यवाद तपाईँहरूलाई।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने। सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
मेरो साथी टिभी, हरपलको सहयात्री।